पनि हुन्छ जिन्दगी। एउटा पो राख्ने त यार, दुईटा दुईटा राखेर हुन्छ। महेस दाइ भोगटे मुर्दार, जेठ पनि चाहिने, कान्छी पनि चाहिने, तिमीलाई दुइटै हातमा लड्डु गरेर हुन्छ। जेठीभन्दा त कान्छी नै राम्रो छ भने कान्छीलाई नै समाते हुन्न र। हो, कुटाकुट खतरा थियो, कुटाकुट खतरा थियो। ए, साला त्यस्तो पनि हुन्छ, म त छक्कै परेँ क्या। अनि फेरि भन्छ महेशले, मेरो जेठी श्रीमती त यसो झ्यालबाट मात्र हेरेको थियो, आएर चाहिँ आक्रमण गरे। कति हाँस्नु र भाइ। उही गएर मुखमा यस्तो बाँधेर गएर च्वाइँ यहाँ भुतालिरहेको छ सुरुमै, अनि चाहिने कुरा गर्ने हो नि यहाँ, कस्तो है। यस्तो मान्छेहरू अब भरे एआई हो भन्छ है भोगटेले, के अरे के भन्छ भरे, मेरो श्रीमती जस्तो देखाएको, मेरो श्रीमती गाडीको झ्यालमै थियो, उसको फोटो लगेर टाँस्यो अनि एआई हो भन्छ। हो नि, यस्ता प्रकृतिको मान्छेहरूसँग अलिक जोगिनुपर्छ। अब आफै गएर चुइँ चुइँ भुतालिरहेको छ त, अनि चाहिने कुरा गर्ने होइन त। अब त्यहाँ कुनै पनि फोर्स लगाएर चाहिँ जेलबाट ननिक्लियोस् के, तिनीहरूलाई 3 महिना चाहिँ अभद्र व्यवहार र ज्यान मारम मुद्दामा चाहिँ भित्र हाल्नै पर्छ है। भोगटेकी पत्नीलाई फेरि हात हाल्न पाइन्छ मान्छेलाई, होइन? दिमाग खराब, यसकी भ्याँसकी हक, यसकी भ्याँसकी हक। भोगटेको पनि दिन आउँदैछ कि नात्यो न। गाइज सबजनाले एउटा एउटा मेम्बर हार्ट चाहिँ हान्नु न यार, तपाईँहरू के भएको? एउटा एउटा मेम्बर हार्ट चाहिँ हान्नु त हो रे कि। ल एकछिन मेम्बर हार्ट हान्ने जति सबजनालाई चाहिँ फलो गरौँ त गाइज। ल मेम्बर हार्ट चाहिँ गाइज सबजना एउटा एउटा के यहाँ कन्ट्रिब्युसन गर्नु त, यो 100 क्रस हुनुपर्छ कि सबजना। फुल नदी हुन्छ कि या गर्ल, यो चाहिँ यसमा छोएर त्यो हान न। अँ भने खै एमाले पार्टीहरू के भयो यार, बलात्कारी नै बलात्कारी लास्ट यार। म छक्कै पर्छ यार, एमालेको यार सब बलात्कारी यार। किशोर मायासलले के ठोक्ने अब, मलाई रिप्लाई दियोस् न अनि बल्ल हो कि मैले जाने। नेपालै भइदेखि माछा माइती घरमा बोलाएर लाएछ यहाँ माछाले, दुइटै किशोर आएछ, म एक्लै छु भनेर त्यसरी भिड नहुन्थ्यो कि तिनीहरूसँग त, हो नि। माछालाई भकोल्टेहरूलाई नि। Thank you, thank you. आज नि मैले त्यहाँ खाजाहरू बाँडियो माइती घरमा, भिडियो यता के अरे मैले सानो क्लिप फेसबुकमा हालेको छु, हेर्नु होला। त्यो सामान्य अब त्यो अब खाजा पानी दिएको कुरा भिडियो सधैँ बनाएर हाल्नुपर्छ भन्ने कुरा होइन, त्यही भएर मैले सानो सुदन गुरुङ दाईको बारेमा के यस्तो गरौँ न त नि, तपाईँहरूलाई यदि अब हाम्रो सुदनजीको गृहमन्त्रीको मुखबाटै सुन्न मन छ भने म एक दिन लाइभमा चाहिँ बोल्नको लागि लिएर आउँछु। कहिले हुन्छ, भोलि पर्सितिर प्लान बनाऊँ न त नि। Still you did what you can do. त्यो गरिराख्ने हो, गर्दैछु। अब खाजा पानी त मैले त्यहाँ 100 दिन नै कटे पनि 100 दिन नै मैले त्यो गर्दैछु, किन भन्दा खाजालाई त त्यही 15-16 हजार त गइरहेको छ दिनको, त्यो खासै ठुलो कुरा होइन। खाजा त मैले रेगुलर हो कि आन्दोलन त्यहाँ धरना बस्नेहरूलाई मात्र गरेको होइन नि, त्यो वरिपरि जो देखिन्छ सबैलाई हो कि। त्यहाँ कसैको त्यो एमाले बलात्कार गर्यो भन्नेहरू, अनसन बस्नेहरू, हाम्रो प्रहरी दाजुभाइहरू सबलाई गरिरहेको हो नि, सबैलाई हो त्यो दिइरहेको। त्यही भएर यो के अरे के उ छैन, सकेको धर्म गर्ने हो होइन। होला हरेकको जिन्दगीमा पैसा प्यारो होला, पैसा ब्याङ्कमा चाहिँ अर्बौँ करोडौँ थुपारेर बस्दा आनन्द लाग्ला, सिरानी मुनि पैसाको बिट्टा ओछ्याएर सुत्दा मजा लाग्ला, तर म अलि फरक स्वभावको मान्छे हो है। कसैको एक गाँस एक थाक टर्यो भने that's what I like it क्या होइन। त्यही हो। त्यही भएर सुदन गुरुङ भनेको, सुदन गुरुङको चाहिँ पक्षमा सडकमा उत्रिनेहरूलाई, धरना गर्नेहरूलाई मैले किन सपोर्ट गरिरहेको छु भन्दा, सुदन गुरुङ एउटा अहिलेसम्म कुनै पनि अपराध चाहिँ नलागेको, भ्रष्टाचार नगरेको व्यक्ति हो होइन। अनि सुदन गुरुङ जस्तो गृहमन्त्री यो नेपालले चाहिँ, किन भन्दा जङ्गबहादुरको पनि एकचोटि के अरे एकचोटि मात्र जन्म भएको थियो, अनि पृथ्वीनारायण शाहको पनि एकचोटि मात्र जन्म भएको थियो। त्यही भएर सुदन गुरुङको पनि एक जन्म मात्र हो, त्यो सबैलाई थाहा छ होइन। त्यसले गर्दा यो जन्ममा हामीले सुदन गुरुङ जस्तो गृहमन्त्री चाहिँ गुमाउनु हुँदैन भन्ने मेरो एउटा धारणाले मैले त्यो आफ्नो गाउँले व्यक्तिगत स्वार्थले त्यसले सपोर्ट गरेको होइन क्या, हुँदै होइन क्या। एकजना सुदन गुरुङ जस्तो मान्छे देशमा आउँदा जाबो 20-25 दिन मात्र सरकारमा हुँदा साला नेपालको मै हुँ भन्ने ठुलो ठुलो भ्रष्टाचारी देशको चाहिँ यो के अरे सरकार मेरै हो, पुलिस प्रशासन मेरै हो भनेर दम्ब देखाएर गुन्डागर्दी गर्नेहरू सबै हल्लेको हो के, सबै डरले थुर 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 भएको हो नि त नि होइन। भनेपछि एक महिनामा त सुदन गुरुङले भनेको केपी ओली जस्तो देशको सबैभन्दा भ्रष्ट होइन, सबैभन्दा पहिलो एउटा करप्टेड मान्छेलाई चाहिँ जे भए पनि समातेर जेलमा चाहिँ कोतार्ने एउटा आँट गर्ने एउटा गुरुङको छोरा हो क्या है। त्यही भएर जब 30 दिनमा त सुदन गुरुङले यत्रो हङ्गामा मचायो भने होइन, 30 दिनमा त सुदन गुरुङले यत्रो हङ्गामा मचायो भने बाँकी 5 वर्ष मात्र कार्यकाल गर्यो भने के होला, त्यो हो क्या। त्यही भएर यो कुरा बुझ्न जरुरी छ सबैजनाले है। यसकै लागि हामीले त्यो गरेको पनि छिट्टै अब यो शुद्धिकरण सकिएर चाहिँ सरकारमा आओस् होइन, त्यसपछि बल्ल दामी हुन्छ कि। छाप्रेलाई म इलिगल हो कि म के अरे ओरिजिनल हो यहाँ भन्ने कुरा थाहा हुनु मन छ भने आइज न भेट्न, बाहिर बसेर जेलस नगर के है, जेलस नगर के, जेलस नगर। किन भन्दा जिन्दगीमा तैँले चाहेर पनि त नेपाली हुन सक्दैन है, त्यही भएर जेलस नगर। जिन्दगीमा हुन नसक्ने कुरो नगर, आफ्नै मन कटक कटक खाने कुराकानी नगर होइन। त्यो हो मैले भनेको। मेरो भित्रको कट्टु अलि त्यो भएछ कि लास्ट टाइट भएछ, त्यही भएर यहाँ ऊ भयो, यत्रो डामै बस्यो क्या। यो भुइँ साह्रो भयो, त्यही भएर अब यो गर्नै मिलेन कि।
आया। एक आनी दुई आनी तिन आनी माया। हे। तिम्रो माया कता गाइस, एकचोटि लाइभ सेयर गर्नु त। जसलाई चाहिँ टिओबी टोपको के अरे टोपको त्यो थाहा छैन, त्यसले चाहिँ फेरि टोप टोप लेख्छ सलाहरूलाई। आया। Oh my God. यो केगल एक्सर्साइज चाहिँ त्यो एकदम हाम्रो यो लोवर कोरहरू छ नि है, हाम्रो ढाड दुखेको र अनि यो के अरे स्पाइन नर्भ साइटिका सबै कुराको चाहिँ एकदम धेरै वर्कआउट हुन्छ होइन। त्यही भएर यो चाहिँ पछाडि यसरी यहाँ हात चाहिँ समाउनु पऱ्यो, यो हात छोड्नु भएन यहाँ होइन। अनि आया, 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 देख्दा इजी देख्छ होइन, देख्दा इजी देख्छ तर लास्टै गाह्रो हुन्छ क्या।